अडिसनमा चाहिँ उहाँहरूले हाम्रो प्रोफाइलहरूको सबै फ्रन्ट प्रोफाइल, साइड, फ्रन्ट सबै कुराहरू चाहिँ हामीले उहाँहरूलाई पठाउनु पर्ने, आफ्नो फोटो गीत क्यारेक्टरसँग मिल्ने टाइपको हुन्छ नि भिडियो, त्यसरी पठाउनु पर्ने।
युएसलाई पनि सेक्रिफाई गरेर नेपालमा गीत बन्न पाए हुन्थ्यो भनेर त्यत्रो जुनुन बोकेर आउनु भएको छ है।
हजुर, नेपालमा भ्याकेसनको लागि आएको थिएँ। एकचोटि चाहिँ एक्टिङ क्लास लिनलाई प्रयत्न गरेको थिएँ।
भनेपछि अहिले तपाईँ बाहिर बसेर पढ्दै हुनुहुन्छ?
हजुर,
कुन कुन कन्ट्रीमा?
युएसमा।
युएसमा बसेर पढिरहनु भएको। युएसमा पढिरहेको मान्छे त त्यहीँ सेटल भयो भने राम्रो हुन्थ्यो त।
होइन, मेरो फ्युचरको प्लान चाहिँ त्यहाँको लागि छैन, नेपालमै के गर्छु भन्ने विचार छ। त्यही भएर चाहिँ म धेरै नेपाल नै धाइराखेको हुन्छु।
हजुर नमस्कार, मेरो नाम कविता नेपाली हो, म यति यति वर्षकी भएँ, मेरो हाइट यति हो, म अहिले यस्तो गर्दैछु र मैले यो यो कामहरू गरेको छु। टप 25मा पर्नु नै मेरो लागि त एकदम लकीको कुरा हो, किनभने मोर देन 2500 पिपल, अब लगभग 3000 जना मान्छे भनौँ न होइन, उनीहरूको अडिसन दिएको छ उनीहरूले, त्यसमध्येबाट 25मा पर्नु is not a joke होइन।
रोमान्स नभनौँ, मैले अडिसनमा एउटा पार्ट अफ एउटा भूमिका निभाउँदैछु।
असाध्यै राम्रो ट्यालेन्टेड हुनुहुन्छ। आज चाहिँ प्रेम गीत 3 को गीतको लागि अडिसनको लागि उहाँ पनि आउनुभएको छ होइन। के छ कविता हालखबर?
एकदमै ठिक छ दाइ, thank you so much हजुरलाई।
अब यो गीतको लागि चाहिँ नि पुरा कम्पिटिसन भइरहेको छ, अरूको नि अन्तर्वार्ता भइरहेको देख्नुभयो, के दिमागमा के चलिरहेछ, के चलिरहेको थियो?
हजुर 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 हजुर। अरूको अन्तर्वार्ताहरू पनि मैले हेरिनँ। अनि त्यसपछि थाहा छ मलाई बुगेबीमा मलाई कति धेरै सपोर्ट गर्नुभएको छ मेरो अडियन्सहरूले, अभियसली उहाँहरूले पनि भनिरहनु भएको थियो मुभी गर्नुपर्छ भनेर। अनि त्यसपछि म पनि एक न एक दिन म यही फिल्डमै जाने हो, ट्राई त गर्नुपर्छ भनेर अहिले अपर्च्युनिटी आयो। अनि त्यस कारणले गर्दाखेरि पनि मैले दिएँ अडिसन। अनि त्यसपछि अहिले फाइनल कल छ, त्यसमा छु, हेरौँ अब के।
टप 25मा तपाईँसँग के थियो र तपाईँलाई त्यो सर्ट लिस्टमा राख्यो होला?
त्यो
हेर्नुभयो, आफूलाई केही मूल्याङ्कन गर्नुभयो? प्रेम गीत 3 को लागि पनि टप 25मा, ओ my God.
यस्तो होइन दादा, त्यस्तो केही न केही थियो होला र त उहाँहरूले लिनुभयो, त्यही त। यस्तो हार्डवर्क गर्ने हो, आफूले राम्रो काम गर्ने हो, जहिले मिहिनेत गर्नुपर्छ, मिहिनेतको फल निस्किन्छ, त्यही नै हो।
त्यसमा अडिसनको त्यो लागि आह्वान गर्दाखेरि चाहिँ के पठाउनु पर्ने रहेछ त?
यस्तो अडिसनमा चाहिँ उहाँहरूले हाम्रो प्रोफाइलहरूको सबै फ्रन्ट प्रोफाइल, साइड, फ्रन्ट सबै कुराहरू चाहिँ हामीले उहाँहरूलाई पठाउनु पर्ने, आफ्नो फोटो, अनि त्यसपछि भिडियो अभियसली आफ्नो डिस्क्रिप्सन दिएर एउटा गीत क्यारेक्टरसँग मिल्ने टाइपको हुन्छ नि भिडियो, त्यसरी पठाउनु पर्ने। अनि त्यसपछि अनि हाम्रो बायोडाटा।
के त्यो भिडियोमा चाहिँ के गरेर पठाउनु भएको थियो, सम्झना छ?
हजुर नमस्कार, मेरो नाम कविता नेपाली हो, म यति यति वर्षकी भएँ, मेरो हाइट यति हो, म अहिले यस्तो गर्दैछु र मैले यो यो कामहरू गरेको छु र मलाई यो प्रोजेक्टसँग पनि काम गर्न मन छ, म अझै अगाडि बढ्न चाहन्छु, मेरो स्किलहरू अझ सुधार्न चाहन्छु।
ओके, भनेपछि त्यो एक्ट गर्नु परेन त्यो भिडियोमा, एक्टिङ गर्नु परेन होइन।
एक्टिङ थिएन हजुर।
आज चाहिँ एक्ट गर्नुपर्ने हुन्छ।
या आज चाहिँ एक्टिङ छ
योभन्दा अगाडि अडिसन दिनुभएको छ कुनै समयमा?
छैन, यो फर्स्ट अडिसन
है, मुटुको धड्कन कतिको तेज बढिरहेको छ?
एकदमै एकदमै बढिरहेको छ, तर काम पनि छु भन्नाले एकदमै डर पनि लागिरहेको छ एउटा फेसमा, तर यतापट्टि चाहिँ होइन तिमीले गर्नै पर्छ, किनभने एक न एक दिन तिमीले राम्रो मान्छे बन्नुपर्छ, यो फिल्डमा केही गर्नु छ भनेर त्यो पोजिटिभ भाइब्सले चाहिँ मलाई ब्लक गरिरहेको छ त्यो नेगेटिभ एनर्जीहरूलाई।
25मा त 1 मात्रै सेलेक्ट हुने हो होइन।
हजुर हजुर
अब त्यसमा कति पुग्छ पुग्दैन, के हुन्छ के हुन्छ त्यो अब सेकेन्डरी कुरा हो।
हजुर
भयो एकदमै राम्रो होस्, हाम्रो शुभकामना।
हजुर।
भएन भनेदेखि के हुन्छ तपाईँको स्टेप?
यस्तो टप 25मा पर्नु नै मेरो लागि त एकदम लकीको कुरा हो, किनभने मोर देन 2500 पिपल, अब लगभग 3000 जना मान्छे भनौँ न होइन, उनीहरूको अडिसन दिएको छ उनीहरूले, त्यसमध्येबाट 25मा पर्नु is not a joke होइन। त्यो नै एकदमै खुसी थिएँ कि, किनभने 25 वाउ हुन्छ नि, एक स्टेप त मैले यो फिल्डमा राखिसकेँ जस्तो फिल भएको क्या मैले। अनि त्यसपछि अहिले पनि पढेँ नपढेँ it's okay होइन, किनभने म यो फिल्डलाई नै कन्टिन्यू गर्दै जान्छु, यही कुराबाट पनि कि त जित्छु कि नभए सिक्छु, त्यही नै हो।
के जित्छु केही सिक्छु। अल the best, शुभकामना छ। बुगी बुगी मामु खड्का ए हेलो भयो।
Thank you so much दाइ।
ओके, ओके, हामी प्रेम गीत 3 को यो गीतको अडिसनमा छौँ र हामीसँग अगाडि हुनुहुन्छ क्रिस्टिना गुरुङ खड्का होइन। क्रिस्टिना असाध्यै राम्री मान्छे पनि हुनुहुन्छ र सँगसँगै म्युजिक भिडियो पनि गरिसक्नु भएको छ। तर म्युजिक भिडियो गरिसक्नु भएर पनि प्रेम गीतको 3 को लागि गीतको लागि अडिसन दिनको लागि आउनुभएको छ। के छ क्रिस्टिना,
हजुर नमस्कार, सबै ठिकै छ।
नर्भस भइरहेछ
त्यस्तो विधि होइन, अलिअलि।
अलिअलि हो?
हजुर,
ओके, क्रिस्टिनाले अब यो सूचना चाहिँ कसरी, इन्फर्मेसन चाहिँ कसरी पाउनुभयो?
मैले फेसबुकको मार्फत थाहा पाएँ, धेरै मेरो पेजमा आइरहेको थियो प्रेम गीत 3 को लागि भनेर, अनि मेरो दिदीबहिनीहरूले पनि देखिरहनु भएको रहेछ, अनि उहाँहरूले सजेस्ट गर्नुभयो।
तपाईँ त आइटीको मान्छे होइन, आइटीको विद्यार्थी, कलाकारितातिर किन इन्ट्रेस्ट लाग्यो फेरि?
हजुर, इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि थियो, नभएको होइन, तर बट then मैले यसमा भन्दा पनि आइटीतिर फोकस गर्ने डिसिजन लिएको थिएँ। अनि फेरि अहिले चाहिँ अलिकति अपर्च्युनिटीहरू धेरै देखेँ अनि अफर्सहरू पनि धेरै आउनु थाल्यो, अनि त्यही भएर why not give it a try भनेर जस्तो भयो।
मामा बाबाले चाहिँ पर्मिसन दिनुभएको छ कि छैन कि लुकेर सुटुक्क आउनुभएको?
एकदमै मामा बाबाको एकदमै धेरै सपोर्ट छ मलाई।
आज म ल आज अडिसनमा जाँदैछु भन्दाखेरि के भन्नुभयो उहाँहरूले?
उहाँले बेस्ट अफ लक भन्नुभयो, आशीर्वाद दिनुभयो।
बिहान मन्दिर सन्दिर जानुभयो कि?
हजुर, उहाँहरू त बिहानभरि पूजा गरेर मेरो लागि।
ओके, भनेपछि प्रेम गीत 3 को लागि गीत बन्ने दौडमा धेरै कम्पिटिसनहरू रहेको छ होइन। आफूलाई अब्बल बनाउनुको लागि के के गर्दै हुनुहुन्छ आज? त्यस्तो जादु के छर्ने कोसिस गर्दै हुनुहुन्छ?
मैले खासै त्यस्तो केही गर्न त पाइनँ, तर अलिअलि डान्स प्र्याक्टिसहरू, एक्टिङको अलिकति प्र्याक्टिस आफैले मात्र गरेँ। क्लासेसहरू चाहिँ राम्ररी लिन पाएको छैन। अब यो भए पनि नभए पनि क्लासेसहरू लिने उसमा चाहिँ छु म।
भनेपछि यो आज सिक्ने हिसाबले पनि आउनु भएको छ।
हजुर हजुर, सिक्ने पनि।
तपाईँले योभन्दा अगाडि एक्टिङ क्लासहरू लिनुभएको छ, प्लेहरू गर्नुभएको छ, ड्रामामा, थिएटरमा अथवा काहीँ कोही कसैसँग अफिसियली रूपमा एक्टको लागि नै कुनै गर्नुभएको छ?
एक्टको लागि त्यस्तो त खासै केही गरिनँ, तर जुन बेला म नेपालमा भ्याकेसनको लागि आएको थिएँ, एकचोटि चाहिँ एक्टिङ क्लास लिनलाई प्रयत्न गरेको थिएँ, ट्राई गरेको थिएँ। अनि त्यसपछि केही दिन लिएँ, अनि त्यसपछि धेरै कन्टिन्यू गर्न सकिनँ।
भनेपछि अहिले तपाईँ बाहिर बसेर पढ्दै हुनुहुन्छ?
हजुर,
कुन कुन कन्ट्रीमा?
युएसमा।
युएसमा बसेर पढिरहनु भएको। युएसमा पढिरहेको मान्छे त त्यहीँ सेटल भयो भने राम्रो हुन्थ्यो त।
होइन, मेरो फ्युचरको प्लान चाहिँ त्यहाँको लागि छैन, नेपालमै केही गर्छु भन्ने विचार छ। त्यही भएर चाहिँ म धेरै नेपाल नै धाइराखेको हुन्छु।
ओके, भनेपछि तपाईँ युएसलाई पनि सेक्रिफाई गरेर नेपालमा गीत बन्न पाए हुन्थ्यो भनेर त्यत्रो जुनुन बोकेर आउनु भएको छ है।
हजुर।
Okay, all the best. योभन्दा अगाडि प्रदीपजीसँग भेटघाट भएको छ अथवा उहाँको सिनेमा हेर्नु भएको छ?
छैन। हजुर, सिनेमा चाहिँ उहाँको हेरेको छु, धेरै जस्तो हेरेको छु।
सिनेमा पनि हेर्नु भएको छैन? कुन कुन मुभी हेर्नु भएको छ उहाँको?
उहाँको प्रेम गीतको दुवै हेरेँ, अनि रोज भन्ने हेरेँ, त्यति नै हो हेरेको, अरू नाम याद आएन अहिले।
कस्तो लाग्छ उहाँमा चाहिँ तपाईँलाई?
उहाँ मलाई एकदमै राम्रो लाग्छ। हजुर
इन्डस्ट्रीमा अब प्रदीप सँगसँगै अरू नायकहरू छ, अनि यदि इफ आज तपाईँ सेलेक्ट हुनु भएन भने, सेलेक्ट हुनुहोस्, हाम्रो शुभकामना छ, सबैभन्दा मुख्य कुरो चाहिँ भएन भनेदेखि अरू कुनै हिरोहरूसँग फेरि ट्राई गर्ने छ कि छैन, के छ?
हजुर हजुर। त्यस्तो कुनै हिरोहरू नै भनेर त छैन, तर ट्राई चाहिँ गर्छु होला। हजुर।
अहिले तपाईँ सर्ट लिस्टमा टप 25मा पुगेपछि अरू कतैबाट चाहिँ ल क्रिस्टिना भनेपछि यहाँ चाहिँ भन्ने कुरा त्यो हिसाबले कतै कतैबाट कुराहरू आएको छ
कुरा भन्नाले?
तपाईँलाई? अरू कसैले उहाँ पनि हेर्नको लागि अब जस्तै टप 25 निकालेपछि भनेपछि तपाईँको पनि प्रोफाइलहरू हेर्नुभयो होला, अरू अरू मेकर्सहरूले पनि हेर्नुभयो होला, त्यसैले तपाईँलाई त्यसरी अफरहरू आएको छ कि छैन तपाईँको यस्तो देखाएको थियो भनेर?
हजुर हजुर। अफर्सहरू चाहिँ मलाई यो टप 25मा पढ्नुभन्दा अगाडिदेखि नै धेरै आइरहेको छ, तर I was trying to get involve in with good teams के, अनि त्यही भएर यो टिम चाहिँ मैले मुभीहरू हेर्दा पनि मन परेको टिम हो, त्यही भएर मैले पनि ट्राई गर्छु भनेर गरेको।
भनेपछि ढिला आओस् कडा आओस् भन्ने कुरामा छ तपाईँ।
हजुर हजुर
अल the best Christina, केही भन्न चाहनुहुन्छ?
हजुर, thank you. हजुर, आजको लागि म एकदमै एक्साइटेड छु, अनि अरू के भन्नु, त्यति नै हो। हजुर, thank you.
Okay, माया गर्दै गर्नु होला होइन।
हजुर, माया गर्दै गर्नु होला।
Okay, thank you so much.
हजुर, thank you.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.